साङ्ख्य दर्शनको प्रवर्तन र विस्तार। साङ्ख्य दर्शनको आदि प्रवर्तक कपिल मुनि हुनुहुन्छ। उनी उपनिषदकालिक मुनि हुन्। कपिल मुनिले संसारको उत्पत्ति र मानव दुःखको कारण खोज्ने क्रममा यसको प्रतिपादन गरेका हुन्। साङ्ख्य शब्द सङ्ख्या शब्दसँग सम्बन्ध राख्छ। सङ्ख्या शब्दको विशेषण सङ्ख्यासँग सम्बन्धी, गणनासँग सम्बन्धी भन्ने अर्थमा पनि साङ्ख्य शब्दको प्रयोग हुन्छ। अर्को साङ्ख्य नामपद नै मान्ने हो भने यो साङ्ख्य दर्शनको रूपमा चिनिन्छ। दर्शनकै रूपमा चिनिए तापनि 25वटा तत्त्वहरूको गणना गरी गरी ती 25 तत्त्वबाट तिनकै विश्लेषणबाट जगत र जीवनको व्याख्या गरिएको हुनाले पनि यसलाई साङ्ख्य दर्शन भनेको हो भन्न सकिन्छ। यो दर्शनको मूल उद्देश्य भनेको मानव दुःखको निरोध गर्नु र मनुष्यले दुःखबाट मुक्ति कसरी प्राप्त गर्छ भन्ने कुराको चिन्तन गर्नु हो। यसको मूल ग्रन्थ साङ्ख्यकारिका हो। यो साङ्ख्यकारिका सुरुमा कपिलदेवले नै तयार गरेका त होइनन्। कपिलदेवले तयार गरेका सूत्रहरू मौखिक रूपमा लामो समयसम्म गुरु शिष्य परम्परा मार्फत विकसित हुँदै आएको थियो। पछि ईश्वर कृष्णको पालामा आएपछि उनले यसलाई ग्रन्थको स्वरूप दिएका हुन्। कपिल मुनिका प्रमुख शिष्य थिए आसुरी, अनि आसुरीका शिष्य थिए पञ्चशिख। यस शिष्यबाट शिष्य हुँदै कपिलदेवको दर्शन फैलिँदै आइरहेको थियो। पञ्चशिखले यसलाई केही व्यवस्थित पनि गरे र पछि फेरि ईश्वर कृष्णको पालामा आइसकेपछि साङ्ख्यकारिका भन्ने एउटा ग्रन्थ नै बनाएर मुनि कपिलका साङ्ख्य सूत्रहरूलाई एकत्र गरिदिए र एउटा शास्त्रीय स्वरूप उनले दिए। त्यसैले यो गुरु शिष्य परम्परा मार्फत विकसित हुँदै आएको देखिन्छ। यो दर्शनले ईश्वर मान्दैन, त्यसैले यसलाई अनिश्वरवाद भनिन्छ अथवा निरीश्वरवाद पनि भनिन्छ। वेदलाई प्रमाण मान्छ। कपिल मुनिले आफ्ना शिष्यहरूलाई ज्ञान दिनको निमित्त प्रयोग गरेका सूत्रहरूको समष्टिगत रूप नै साङ्ख्य दर्शन हो। यसले प्रकृति र पुरुष दुवै तत्त्वलाई नित्य मान्छ। जड प्रकृति र चेतन पुरुषको दुवैको उपस्थितिबाट यो सृष्टि तयार हुन्छ भन्ने कुरामा विश्वास गर्छ। प्रकृतिलाई पनि र पुरुषलाई पनि दुवैलाई नित्य मान्ने भएको हुनाले, दुवैलाई सत्य मान्ने भएको हुनाले यसलाई द्वैतवाद भनेर पनि भनिन्छ। यो सर्वप्राचीन दर्शन हो अथवा यही नै सबैभन्दा पुरानो दर्शन हो हाम्रो पूर्वीय परम्परामा। यसले प्रकृतिलाई नै ज्ञानको मुख्य स्रोत मान्छ। जगत जीवन ईश्वरको सृष्टि नभई एउटा विकासको उपज हो मात्र यसले भन्छ। यसले प्रत्यक्ष, अनुमान र शब्द तीनवटा प्रमाणलाई ज्ञानको लागि साधन मान्दछ। त्यसैगरी चारवटा पदार्थ मान्दछ। चारवटा पदार्थमा प्रकृति, विकृति, प्रकृति विकृति र प्रकृति विकृति विहीन भन्ने मान्दछ। यसमध्ये प्रकृति भन्नाले मूल प्रकृति, जसले सम्पूर्ण संसारको सृष्टि गर्छ अथवा भनौँ आफू बाहेकका अन्य 23 तत्त्वको सृष्टि गर्छ। ती तत्त्वहरूको सृष्टि गर्ने भएको हुनाले नै उसलाई प्रकृति भनिएको हो। प्रकृतिभन्दा पछाडि सृष्टि गरिएका 23वटा तत्त्वहरू चाहिँ प्रकृतिका विकृति हुन्। यिनीहरूमध्ये पनि आफूबाट फेरि अरू सृष्टि हुन्छन् भने त्यो स्वयं पनि प्रकृति भइदिन्छ र आफूबाट अरू सृष्टि हुँदैनन् भने त्यो विकृति मात्रै हुन्छ। त्यसैले केही तत्त्वहरू विकृति मात्रै छन्, केही तत्त्वहरू प्रकृति विकृति छन् भने पुरुष चाहिँ प्रकृति विकृति दुवैबाट विहीन छ, किनकि पुरुष यी 24 प्रकृतिभित्र पर्दैन। केवल पुरुषको प्रकाश लिएर, पुरुषको दृष्टि लिएर प्रकृतिले यी सम्पूर्ण पदार्थहरूको सृष्टि गर्ने मात्रै हो। पुरुष मूक बनेर रहिरहन्छ। प्रकृतिले उसकै आडमा सृष्टिलाई फैलाउने काम गर्दछ। अब आउनुहोस् यी पदार्थहरू के हुन् हेरौँ। यी चारवटा पदार्थ जुन भनियो, प्रकृति, विकृति, प्रकृति विकृति अनि प्रकृति विकृति विहीन भनेर चार थरीका पदार्थ जे भनियो त्यसलाई हामी एकछिन मन्थन गरौँ।
यहाँ देखिन्छ सबैभन्दा पहिला मूल प्रकृति। मूल प्रकृतिबाट महत अथवा भनौँ बुद्धिको उत्पत्ति भएको छ, त्यसबाट अहंकारको उत्पत्ति भएको छ, अनि अहंकारबाट तीनवटा आँखा फाटेर एकातिर 10वटा इन्द्रियको उत्पत्ति भएको छ। 10 इन्द्रिय भन्नाले ज्ञानेन्द्रिय 5 र कर्मेन्द्रिय 5, अनि मनको पनि उत्पत्ति भएको छ र पञ्च तन्मात्राको उत्पत्ति भएको छ। पञ्च तन्मात्रा भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध। यस विषयमा फेरि पछि चर्चा गरौँला। र पञ्च तन्मात्राबाट पञ्चमहाभूतको उत्पत्ति भएको छ। पञ्चमहाभूत भन्नाले पृथ्वी, जल, तेज, वायु, आकाश। अब हामी यही फिगरमा हेरेर ती चारवटा पदार्थ के हुन् भन्ने कुरा बुझौँ। हेरौँ पहिला मूल प्रकृति लेखिएको ठाउँमा। मूल प्रकृति सुरुमा छ र यो मूल प्रकृतिबाट अरू चिजको उत्पत्ति भएको छ, त्यसकारण मूल प्रकृति प्रकृति हो। यसबाट अरू चिजको उत्पत्ति गराउन सक्ने क्षमता भएको हुनाले ऊ प्रकृति मात्रै हो। तर यो विकृति होइन। विकृति भनेको चाहिँ अरूबाट सृष्टि हुनु पर्यो। प्रकृति कसैबाट पनि सृष्टि भएको होइन। यो सनातन रूपमा छ, शाश्वत रूपमा छ, जहिल्यै पनि छ, कहिल्यै पनि नष्ट हुँदैन, नित्य रूपमा छ, सत्य रूपमा छ। मूल प्रकृति जहिल्यै पनि छ। त्यसकारण यो सत्य हो, नित्य हो, यो कसैको विकृति होइन, यो प्रकृति मात्रै हो भन्ने बुझौँ। एउटा पदार्थ भयो प्रकृति। अब प्रकृतिबाट महतको सृष्टि भयो, अहङ्कारको सृष्टि भयो, होइन? यी महत चाहिँ के भयो? विकृति भयो, प्रकृतिको विकृति भयो। अनि महतबाट फेरि अहङ्कारको सृष्टि भयो, अहङ्कार फेरि महतको विकृति भयो, उसको उत्पादन भएको हुनाले। तर अहङ्कारको चाहिँ महत के भयो? फेरि प्रकृति भयो, आफूलाई उत्पादन गर्ने हुनाले। आफूभन्दा माथिल्लो प्रकृति हुन्छ, आफूभन्दा तल्लो चाहिँ आफ्नो विकृति हुन्छ। अनि तलमाथि दुईतिर परियो बिचमा भनेदेखि आफू चाहिँ प्रकृति पनि भइयो, विकृति पनि भइयो। त्यसैले यहाँ महत के बन्न पुग्यो? मूल प्रकृतिको विकृति बन्न पुग्यो, अहङ्कारको लागि प्रकृति बन्न पुग्यो। यो चाहिँ के भयो त? प्रकृति विकृति पदार्थ हो। अहङ्कारलाई पनि हेरौँ। महत तत्त्वको चाहिँ अहङ्कार के हो? विकृति हो, किन महतबाट यसो सृष्टि भएको छ। तर तन्मात्रा, मन र इन्द्रियको चाहिँ यो के हो? प्रकृति हो, माउ हो, आमा हो। त्यसैले यो अहङ्कार पनि के भयो? प्रकृति विकृति भयो। अब त्यसै गरी इन्द्रियबाट अरू केही पनि उत्पत्ति भएको छैन, यसको विकृति छैन। मनबाट अरू केहीको पनि उत्पत्ति भएको छैन, मनको पनि विकृति छैन। त्यसै गरी तन्मात्राबाट चाहिँ पञ्चमहाभूतको उत्पत्ति भएको हुनाले पञ्चमहाभूत चाहिँ तन्मात्राको विकृति हो, अनि तन्मात्रा चाहिँ के भयो? पञ्चमहाभूतको प्रकृति हो। त्यसैले तन्मात्रा पनि के भयो? प्रकृति विकृति दुवै भयो। अब मूल प्रकृति एक, महत, अहङ्कार र पञ्च तन्मात्रा गरिकन यी सातवटा सप्त प्रकृति, यिनीहरू चाहिँ प्रकृति विकृति भए, किन आफू अर्काबाट सृष्टि भए, आफूबाट अरू पनि विकृतिहरू उत्पत्ति भए। यी सातवटा पदार्थ के भए? प्रकृति विकृति भए। अब तन्मात्राबाट सृष्टि भएको पञ्चमहाभूत विकृति मात्रै भयो, अहङ्कारबाट सृष्टि भएको मन पनि विकृति मात्रै भयो, र अहङ्कारबाटै उत्पत्ति भएको 10 इन्द्रिय, ज्ञानेन्द्रिय 5 र कर्मेन्द्रिय 5, यो पनि के भयो? विकृति मात्रै भयो। विकृति कतिवटा भयो? 16वटा हुन्छ। हेर्नुहोस्, पञ्चमहाभूत, 10 इन्द्रिय 15वटा, मनले गरिकन 16वटा। यो गण षोडशक भनेर यसलाई भनिन्छ। यी 16वटा पदार्थको गण चाहिँ के भयो? विकृति मात्रै भयो। प्रकृति एक, प्रकृति विकृति 7 र विकृति जम्मा 16, 16 7 23, 23 र 1 24 भयो। बास। अब 25औं तत्त्व को हो त भन्दा पुरुष। पुरुष चाहिँ यो सम्पूर्ण सृष्टिक्रमको साक्षी मात्र भएर बस्छ। यसो गर पनि भन्दैन, उसो नगर पनि भन्दैन। पुरुषको चेतनाले प्रभावित भएर प्रकृतिले सक्रिय भएर काम गर्न थाल्ने हो। बस। अब पुरुषले गरिकन जम्मा 25 तत्त्व भयो। साङ्ख्यमा भनिएको छ सत्व रज तमसाम साम्यावस्था प्रकृति। प्रकृति भनेको के हो त भन्दा सत्वगुण, रजगुण र तमोगुणको साम्य अवस्था हो, सन्तुलनको अवस्था हो प्रकृति। प्रकृतिर महत, प्रकृतिबाट महतको उत्पत्ति हुन्छ। महतो अहङ्कार, महतबाट अहङ्कारको उत्पत्ति हुन्छ। अहङ्कारात पञ्च तन्मात्राणि उभयम मन, अहङ्कारबाट पञ्च तन्मात्रा र अनि मन र इन्द्रियको उत्पत्ति हुन्छ। त्यसै गरी तन्मात्रेभ्य स्थूल भूतानि पुरुष इति पञ्चविंशतिर्गणः भनिएको छ। यो साङ्ख्य सूत्र नै हो। पञ्चतन्मात्राबाट स्थूल भूतहरूको उत्पत्ति हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाशको। यसलाई पञ्चमहाभूत पनि भनिन्छ, स्थूल भूत पनि भनिन्छ, भूत मात्रै पनि भनिन्छ, पञ्चतत्व पनि भनिन्छ है। यी पाँचवटा तत्त्वको उत्पत्ति हुन्छ। यति गरिकन जम्मा 24 भयो। पुरुष इति पञ्चविंशतिर्गणः र त्यसमा पुरुषलाई पनि थपिएपछि पञ्चविंशति अथवा 25 सङ्ख्याको एउटा समूह बन्न गयो। यही 25 तत्त्वबाट सृष्टि चलेको छ भन्ने साङ्ख्य दर्शनको मान्यता हो। अब यसमा पुरुषले के गर्छ? साक्षी भावमा प्रकृतिले गरेका कामलाई हेरी मात्रै रहन्छ, ऊ आफू केही पनि गर्दैन। प्रकृति पुरुषको हेराइलाई आधार मानेर कामहरू गर्छिन्, अगाडि बढ्छिन्, सम्पूर्ण कर्म प्रकृति आफू गर्छिन्, पुरुष केवल साक्षी मात्र रहिरहन्छ। र पुरुष पनि सत्य र नित्य, प्रकृति पनि सत्य र नित्य, यी दुई तत्त्वको अस्तित्व सदाबहार रहिरहन्छ। प्रलय कालमा प्रकृतिबाट उत्पत्ति भएका 23वटा अरू पदार्थहरू जति पनि छन् ती सम्पूर्ण पदार्थहरू प्रकृतिमा आएर लीन हुन्छन्। प्रलय अवस्था हुन्छ, त्यतिखेर पनि प्रकृति चाहिँ रहिरहन्छन्, प्रकृति गएर कतै पनि लीन हुन्न। अब हामी थोरै समय पञ्च तन्मात्रा, पञ्च महाभूत र इन्द्रियलाई दिउँ। इन्द्रियमा ज्ञान लिने इन्द्रिय पाँचवटा छन्, नाक, जिब्रो, आँखा, छाला, कान। यो हामीले बच्चैदेखि सुनेकै कुरा हो। काम गर्ने इन्द्रिय पनि मुख, हात, गोडा, अनि त्यसपछि मलद्वार र मूत्रद्वार, यो पनि हामीले बच्चैदेखि जानेकै हो, सुनेकै हो। 5 sense organs and 5 working organs. अब आउँ पञ्चतन्मात्रामा। पञ्चतन्मात्रा भनेको के त भने शब्द, स्पर्श, रूप, रस, गन्ध। यी के हुन् त भने ज्ञानेन्द्रियका विषयहरू हुन्। जस्तै नाकको विषय गन्ध लिनु हो, नाकबाट गन्ध सम्झने। जिब्रोको विषय रस लिनु हो, रसिलो पदार्थ जिब्रोको क्षेत्र हो। आँखाको रूप हो, आँखाले रूप देख्छ। छालाले स्पर्शको अनुभव गर्छ भने कानले शब्दको अनुभव गर्छ। भनौँ कानले शब्दको ज्ञान लिन्छ, छालाले स्पर्शबाट ज्ञान लिन्छ, आँखाले रूप देखेर ज्ञान लिन्छ, जिब्रोले रस लिएर ज्ञान लिन्छ भने नाकले गन्धबाट ज्ञान लिन्छ। अब यसलाई सम्झनु पनि सजिलो भयो पाँचवटा ज्ञानेन्द्रियसँग जोडिएपछि। यिनीहरूको सम्बन्ध फेरि पञ्चमहाभूतसँग त्यसै गरी छ। हेर्नुहोस्, गन्धको सम्बन्ध पृथ्वीसँग छ, रसको सम्बन्ध जलसँग छ, रूपको सम्बन्ध तेजसँग छ, तेज भनेको उज्यालो, उज्यालो भएपछि रूप देखिन्छ, स्पर्शको सम्बन्ध वायुसँग छ, शब्दको सम्बन्ध आकाशसँग छ। यसरी पञ्चमहाभूत, पञ्चतन्मात्रा र पञ्चज्ञानेन्द्रियलाई पनि हामीले बुझ्यौँ। अब पञ्चकर्मेन्द्रिय, मुख, हात, गोडा र दुईवटा द्वारहरू, यो हामीलाई थाहै छ। यसरी साङ्ख्य दर्शनले 3 प्रमाण र 4 पदार्थ, त्यही 4 पदार्थभित्रका 25 तत्त्वलाई मान्दछ। वैचारिक रूपमा प्रकृति र पुरुषको आधारमा यसले संसारको व्याख्या गर्छ, जगत र जीवनको व्याख्या गर्छ। प्रकृति र पुरुष दुवैलाई नित्य र सत्य मान्ने भएको हुनाले यो द्वैतवादी सिद्धान्त हो। र यसले भन्छ प्रकृतिलाई जड, पुरुषलाई चेतन हो भन्ने कुरा जानेपछि यी दुईटाको भेद थाहा हुन्छ, त्यही भेदको ज्ञानबाट व्यक्ति मुक्त हुन्छ भन्ने कपिलदेव मुनिको निष्कर्ष हो। यो दर्शनको विस्तार यति मात्र नभएर विभिन्न दर्शनहरूसम्म पनि पुगेको छ। जस्तै योग दर्शन साङ्ख्य दर्शनकै आधारमा विकसित भएको छ, तर योगले थप एउटा ईश्वरलाई स्वीकार्छ, यी 25 तत्त्वलाई पनि स्वीकार्छ र थप एउटा ईश्वर तत्त्वलाई पनि स्वीकार्छ। यसरी 26वटा तत्त्वको रूपमा योगले संसारलाई मान्दछ। वेदान्त पनि यसैमा आधारित छ। त्यसै गरी यो अनिश्वरवादी सिद्धान्त भएको हुनाले यसबाट केही कुराहरू बौद्ध दर्शन र जैन दर्शनले पनि लिएका छन्, जसलाई नास्तिक दर्शन भनेर पनि भनिन्छ। यो दर्शनले भन्छ ना सतो विद्यते भावो ना भावो विद्यते सतः। यो गीताको श्लोक हो, भए तापनि यहाँ काम लाग्छ। न असतो विद्यते भावो, असत्य पदार्थको कुनै पनि अस्तित्व रहँदैन, असत्य पदार्थको अस्तित्व हुँदैन। ना भावो विद्यते सतः, अनि सत्य पदार्थको अभाव भन्ने कुरा हुँदैन।
संसारमा प्रकृति पनि देखिएको छ, प्रकृतिलाई सञ्चालन गर्ने चेतन तत्त्व पनि अनुभूतिमा आइरहेको छ। यी दुईटै कुरा भएको हुनाले यी सधैँभरि छन्। नभएको भए हुँदै हुँदैन थिए, देखिँदै देखिँदैन थिए। हाम्रा अगाडि छन्, त्यसै कारणले यी छन्। यसको मुख्य विशेषता भनेको यसले ईश्वर मान्दैन, अनिश्वरवादी दर्शन हो र यसको तत्त्व विश्लेषणको तरिका एकदम वैज्ञानिक किसिमको छ, विश्लेषणात्मक किसिमको व्याख्या पनि छ र ज्ञानबाट नै मुक्तिको उपाय हुन्छ, ज्ञान मार्ग नै मुक्ति प्राप्तिको साधन हो भन्ने यसको निष्कर्ष छ। यही नै साङ्ख्य योगको प्रवर्तन र विस्तार सम्बन्धी चर्चा हो। हरि ओम तत्सत्।